सबै कुरा त्यसमा पनि जोडिँदो रहेछ कि है। यो चारवटा हात कुनै के कुनै के बनाइदियो, एआईले बनाइदियो, मैले पनि हस् भनेर राखिदिएको। यसमा नजाउँ किनभने यो अहिले अघि नै कुरा गरिसक्यौँ। अब यो मल्टिमिडिया पत्रकारिता भन्ने यो अलिकति फरक किसिमले जानु अनलाइनमा जान्छ होइन। त्यसमा चाहिँ खालि हामीलाई मल्टिमिडिया भनेर चाहिँ कस्तो खालको यो यसमा चाहिँ सायद अलिकति हामीले तालिम लिनुपर्छ होला अनलाइन चलाउने साथीहरूले चाहिँ। हामीलाई चाहिँ के ध्यानमा रहेछ भने मल्टिमिडिया मैले धेरै साथीहरूसँग छलफल गर्दा चाहिँ मल्टिमिडिया भने चाहिँ भिडियो पनि हाल्ने, फोटो पनि हाल्ने, अनि त्यसपछि मल्टिमिडिया हुन्छ भन्ने सोच रहेछ कि। तर त्यो प्रेजेन्टेसनदेखि लिएर बुलेट पोइन्टमा राख्ने कसरी चाहिँ अहिले त एआईले राखिदिन्छ बुलेट पनि, तपाईँहरूले अनलाइन खबरमै हेर्नुभयो भने एआईले बुलेट राखिदिइहाल्छ सुरुमा माथि। पहिला हामी जस्ता सब एडिटरले राख्थ्यौँ कि त्यो बुलेट, हाम्रो जागिर खाइदिइसक्यो एआईले, बुझिराख्नुहोस् होइन, खाइदिइसक्यो होइन। अब त्यो एआईले, तर त्यो पैसा तिर्नुपर्ने खालको एआई हो, अनि त्यो बुलेट बनाइदिन्छ। तर अनि त्यसपछि तपाईँले नक्सा बनाउनु पऱ्यो कस्तो हुन्छ, अनि त्यसपछि म्यापहरू इन्क्लुड गर्ने, त्यसरी चाहिँ गर्न सकिन्छ। एउटा बागमती सम्बन्धी एउटा स्टोरी गरेको थियो, कसले भने उकालो कि कसले हो गरेको थियो बागमती नदीको बारेमा, प्रजु पन्त हो कि कुन चाहिँ हो, उकेर, सरी उकालो र उकेरामा उनीहरूले एउटा टिमले 6 महिना गरेर गरेको थियो।
कुन विषय? ए उकेरा।
त्यो स्टोरी हेर्नुभयो भने कसरी स्टोरी गर्दो रहेछ भन्ने तपाईँले देख्नुहुन्छ। अर्को चाहिँ नेपाली टाइम्समा रेगुलर आउँछ मल्टिमिडिया स्टोरीहरू, त्यो पनि हेर्न सक्नुहुन्छ होइन। खालि भिडियो पनि हालेँ, यो पनि हालेँ, एउटा थम्बनेल हालेर ड्याङ्ग यस्तो राम्रो हेडिङ बनाउँदैमा मल्टिमिडिया हुने चाहिँ होइन। त्यसमा अलिक धेरै कुराहरू थप्नुपर्ने हुन्छ र यो छोटो समयमा मैले अलिकति चटपटे जस्तो बेच्नु आएको छु, त्यसमा सबै कुरा चाहिँ आउँदैन, यसो स्वाद चाहिँ चखाइदिइराखेको है। हो नि त, अब के गर्नु, सबै भ्याइँदैन होइन। अब यो सबै गर्दाखेरि चाहिँ के हो भने पाठक र श्रोता वा दर्शक भनौँ न, उनीहरू चाहिँ एकदम फास्ट मुभिङ चिज खोजिरहेछन् र अर्को चाहिँ बहुआयामिक चिज खोजिरहेछन् क्या। अब हामी एक थरी कुरा दिइरहेको हुन्छ, उनीहरूलाई अरू धेरै थरी चिज चाहिने भएको छ होइन। अनि यो मल्टिमिडियाले चाहिँ त्यो डिमान्डलाई चाहिँ फुलफिल गर्न खोज्या हो भन्ने होइन। अब यो मल्टिमिडियाको यो सबै ढाँचाहरूलाई चाहिँ लिएर चाहिँ न्युजलाई सिम्प्लिफाई गरेर सजिलै पहिलो प्याराग्राफ पढेपछि ल है यो चाहिँ हो भन्यो, अनि सेकेन्ड प्याराग्राफ गर्दै गर्दै जाने बनाउन खोज्या हो। त्योभन्दा अगाडि चाहिँ अब हामीले काम गर्दै जाँदाखेरि चाहिँ हामीले कसलाई सम्बोधन गर्न खोज्या हो, विदेशमा बसेको नेपाली हो कि धराने हो कि वा कोशीको हो कि भनेर हामीले चाहिँ मिडियालाई हाम्रो अडियन्स बुझ्नुपर्छ भन्ने छ होइन। त्यो बुझेन भने चाहिँ के हुन्छ भन्दाखेरि रेडियोको हालत हुन्छ कि। यो चाहिँ हाम्रो यो अलिक 2-4 वर्ष अगाडि खिचेको फोटो हो। खिर्राको बोट भन्ने यता के भन्छ थाहा छैन मलाई होइन, खिरै भन्छ नि। यो राससको पोखराको पत्रकार वासुदेव पौडेलले खिचेको। यो खिराको बोटमा रेडियो बजाएर राख्दो रहेछ, वरिपरि बारी रहेछ, अनि त्यो आवाज सुनेर बाँदर नआउँदो रहेछ कि। रेडियो काम चाहिँ अब के बाँदर भन्दो रहेछ त होइन, अडियन्स नबुझे त हो नि, इन्टरेक्टिभ नभए त हो नि होइन र। यो एउटा चितवनमा वर्कसप भइरहेको थियो कि, अनि एउटा साथीले भने सर मेरो रेडियो त हिजो बेलुकादेखि बिहानसम्म त बन्द भएछ, एउटा पनि फोन आएन भन्यो कि। उसलाई गौरव छ, एउटा पनि फोन आएन, एउटा पनि कम्प्लेन आएन भनेर गौरव गर्ने कि कसैले सुन्दैन रहेछ भनेर दिक्क मान्ने भने कसैले नसुन्ने रहेछ, नबजे नि हुन्छ भन्ने हुँदो रहेछ त। सुने पनि बजेन ह्या भनेर अर्को ठाउँमा गयो भने त त्यसको त प्रभावै रहन्छ भन्ने बुझ्नु पऱ्यो नि होइन। त्यो भएर हाम्रो अडियन्सलाई चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ होइन। यो एकदमै मार्केटिङवाला हो भनौँ कि नभनौँ भयो। कतिपय कुरा चाहिँ हामीलाई एउटा कुरा अडाइएको हुन्छ अनि क्लाइन्ट वा सम्पादकले एउटा कुरा भनेको हुन्छ, हामीले चाहिँ अलिक बेसी जान्ने भएर कहिले उसिनेको अन्डा, कहिले पोच फ्राई, कहिले के दर्शकले के खोजिरहेको छ भन्ने थाहा हुँदैन, के के पस्किँदै जान्छौँ कि। अलिक सिम्पल भएर सोच्दाखेरि चाहिँ क्लाइन्ट हाम्रो दर्शक श्रोताले खालि उसिनेको अन्डा खोजे हुन्छ, हामी बेसी जान्ने भएर घरि यो बनाइदिन्छु, यो बनाइदिन्छु, यो बनाइदिन्छु। दर्शक बुझ्यो भने त ए अन्डा खोजेको उसिनेर ढुक्क उमालेर दिँदा हुने रहेछ, यो त दुःख गर्नै पर्ने थिएन। र त्यो भएर आफ्नो दर्शक को हो, विदेशमा बस्ने धराने हो भने त्यही अनुसारको ल्याङ्ग्वेज युज गर्नु, मुख्य दर्शक है, अरूले पनि हेर्न त पाउँछ।
तर मुख्य दर्शक श्रोता को हो भन्ने कुरा बुझ्नुभयो भने तपाईँलाई तपाईँको सामग्री पस्किन सजिलो हुन्छ क्या। हाम्रो दर्शक +2 पढ्ने युवा हो भने त्यहाँ बेठाउँको बुढाहरूको कुरा लिएर आएर कामै छैन नि। के अरे हाम्रो माधव नेपालले यो भन्यो, झलनाथ र माधव नेपाल झगडा गऱ्यो भने त्यो +2 केटाले पढ्दा पनि पढ्दैन, के पनि गर्दैन के होइन। त्यो भएर त्यो आफ्नो अडियन्स चाहिँ अलिकति चिन्नुहोस् है यो ठाउँमा जाँदाखेरि। अब यो फोटोग्राफर र फोटोग्राफीमा विभिन्न खालको विधाहरू छन्, हामी चाहिँ कुन विधामा पर्छौँ होइन। अब त्यसमा चाहिँ अलिकति घोरिँदै जाने हो भने चाहिँ हामी चाहिँ ऊ माथि फोटो जर्नलिजम र बाट जान्छौँ, नभए त्यहाँ चाहिँ धेरै खालको स्ट्रिट फोटोग्राफी देखेर, मेडिकल फोटोग्राफी देखेर, फेसन फोटोग्राफी। तपाईँहरूलाई एउटा जानकारीको लागि यो पछि यसो राख्नुभयो भने ए यति सहयोग हुँदो रहेछ भन्ने खालको मात्रै कुरा गर्न खोजेको। अब खासै फोटोग्राफरको 7वटा स्टेज हुन्छ। एउटा चाहिँ भर्खर मोबाइल फोन पाउँदछ, जे पनि खिचिदिने हुन्छ नि। पहिला मोबाइल पाउँदा त जे पनि खिच्थ्यो नि त होइन। अनि त्यसपछि चाहिँ सेकेन्डमा चाहिँ यसो इभेन्ट जस्तो केही भयो भने अलि ए यसो भएर रहेछ भन्ने खालको बनाउने हुन्छ। अनि थर्डमा चाहिँ अलिकति क्रिएटिभिटी आउन थाल्छ कि त्यो मान्छेमा है। म छिट्टै गइरहेको छु है। फोर्थमा चाहिँ ल अब चाहिँ अब यो कुरो चाहिँ आउन थाल्यो भने चाहिँ फोर्थ स्टेज हो होइन, अलिक फरक आउन थाल्यो भने। अनि फिफ्थमा आएर चाहिँ उसले अलिकति लाइटसँग खेल्न थाल्छ कि फोटोग्राफरले। जब तपाईँ लाइटसँग खेल्न थाल्नुहुन्छ नि यसमा जसरी, अनि त्यसपछि तपाईँ फिफ्थ स्टेजको फोटोग्राफर हुनुहुन्छ होइन। अनि सिक्स्थ स्टेजमा आएपछि चाहिँ त्यो चाहिँ फोटोग्राफर आफूमा फोटोग्राफर हुँदैन कि, फोटोग्राफी चाहिँ उसको लाइफ स्टाइल हुन थाल्छ, उसले मजाले बोल्न सक्छ होइन। अनि सेभेन्थमा आएर चाहिँ कथा भन्न थाल्छ क्या। ठ्याक्क एउटा फोटो हालिदियो, यत्रो सानो क्याप्सन हालेपछि कथा हुन्छ। यो 1971मा बङ्गलादेशबाट आएको रेफ्युजीहरू चाहिँ इन्डिया बङ्गालमा बस्दाखेरि उनीहरूको अवस्थाको बारेमा रघु रोय भन्ने एकजना महान फोटोग्राफर हुनुहुन्छ इन्डियाको, उहाँले खिच्नुभएको यो फोटो। अनि त्यसरी कथा भन्न थाल्नुभयो भने चाहिँ एउटै फोटोले कथा भन्न थाल्नुभयो वा एउटै सर्टमा कथा भन्न थाल्नुभयो भने चाहिँ तपाईँ महान हुन थाल्नुहुन्छ। हाम्रोमा त्यस्तो चाहिँ अलि नगेन्द्र श्रेष्ठले भन्न थालेछ, एउटा फोटोले कथा भनिदिने होइन। अब मेन सर्ट कम्पोजिङ कसरी गर्नुहुन्छ भन्ने कुरा हो होइन। रुल अफ थर्ड सबैलाई थाहा छ? रुल अफ थर्ड भन्ने हुन्छ एउटा, रुल अफ अड्स भन्ने हुन्छ एउटा, अर्को रुल अफ स्पेस भन्ने हुन्छ। अब यो फोटोग्राफी पत्रकारिता गर्दाखेरि भिडियोमा नि हो है यो, ए युट्युबवालालाई होइन रहेछ भनिन्छ। अर्को भ्यू पोइन्ट भन्ने हुन्छ,
कहाँ हुनुहुन्छ? म त तलै छु।
अनि अर्को फिल the frame भन्ने हुन्छ है। यो चाहिँ फोटोग्राफीमा युज हुने टर्मिनोलोजी हो। रुल अफ थर्ड भनेको एउटा फोटोमा अगाडिको एउटा एक तिहाई भागमा अब्जेक्ट हुन्छ, अब्जेक्ट भने हामीले जसलाई खिच्न खोजेको, बाँकी चाहिँ खाली हुन्छ। कस्तो भने यस्तो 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 यस्तो
मान्छे विनयलाई पठाउनु भने फिजिकली
एउटा डेप्थ देखियो नि त होइन। तपाईँले भिडियो खिच्दाखेरि नि पछाडिपट्टि ब्लर गरेर मान्छे अब्जेक्टलाई स्पेस दिनु, ब्रिदिङ स्पेस भन्छ क्या त्यसलाई चाहिँ, कसरी ब्रिथ गर्ने हो।
बनाइसक्यो। होइन, विनय लगाउने पठाउनु
अर्को अब छिटो गएछ, बुझेन भने भनिहाल्नु है। रुल अफ अड भने चाहिँ अड नम्बरमा 3 5 7मा चिज राख्नुभयो भने मान्छेले बढी हेर्छ साइकोलोजिकल्ली भन्ने कुरा छ होइन। अनि तिनवटा हात छ। कतिपय फोटो चाहिँ मैले खिचाएको, कुन कुनै मैले नखिचेको फोटो चाहिँ म तपाईँहरूलाई भन्छु है। यो चाहिँ मैले खिचाएको होइन, रासा सरको फोटो हो। तिनवटा पाँचवटा राख्नुभयो भने अलिक बेसी हेरिन्छ। त्यो मैले नै खिचाएको हो, यो पनि मैले नै खिचाएको हो होइन। कसरी पान बनाएको यसो, अब त्यो साइकोलोजीले के भन्छ, मान्छेको साइकोलोजीले काम गर्छ भन्छ कि। यहाँ चारजना छ तर तिनजना देखिन्छ। अर्को
त्यही त
स्पेस दिने, रुल अफ स्पेस भन्छ होइन।
यो चिज उता जाँदैछ भन्ने कुरा क्याप्सनमा लेखिराख्नु नपरोस् न। तपाईँले भिडियो बनाउँदाखेरि अब यो टाँगा हाम्रो घन्टाघरबाट यता जाँदैछ भन्नु नपरोस्, घन्टाघरबाट उता जाँदैछ भने गइरहेको देखोस् के, बोलिराख्नु नपरोस् है, कम बोलेर धेरै कुरा आओस्, भिजुअलले बोलोस् भन्न खोजेको। कहाँ गयो
कोट माऱ्यो।
होइन यो बहिनी, यो बच्चाहरू त्यो भात खानलाई त्यो टिफिन टाइममा कुदेको कि उनीहरू यहाँ टाढा स्कुल जानुपर्छ भनेर देखाउनु खोजेको। यो चाहिँ यसमा एउटा कथा भन्न खोजिएको छ, अब कतिजनाले बुझ्नुहुन्छ। एउटा घरमा दुईटा नानी मात्रै छोडेर गएको छ, यो गरिबीको कथा हो, सँगै खोला छ होइन, यहाँ दोकान पनि छ यतापट्टि, देखाउन सकिएन, अलिक वाइड एङ्गल गर्नु पर्थ्यो होइन, दोकान पनि छ। दिदीले भाइ पनि हेरिरहेको छ, दिदी कति वर्षको होला? अब म भन्छु तपाईँ यो मान्छेको जात भन्नुहोस् न, च्यालेन्ज,
भन्नु
के जातको होला? चेपाङ। उहाँले भन्नु माझी। यस्तो खोलाको किनारमा संवेदनशील बाढी आएर लाने ठाउँमा, किन उसको रोजगारी त त्यहाँ जोडिया छ नि त, ऊ त टाढा जान सक्दैन नि त। अनि ऊ माछा मार्न गयो, बुढी कता घाँस काट्नु गयो होइन, यता सुँगुर पनि पालेको छ होइन, बाख्रो पनि पालेको छ। अनि व्यवस्था के हो भने यो यस्तो खालको फोटो खिचेर अनि सानो क्याप्सन हालिदिनु भने रमाइलो हुन्छ कि। सरी, लुक रुम भने चाहिँ विशेष गरी भिडियोमा एकदमै धेरै चाहिन्छ होइन। फोटोग्राफीमा कहिलेकाहीँ चिट पनि गरिन्छ, हामीले फोटोग्राफीमा यहाँ काटिदियो भने फरकै पर्दैन, अब भिडियोमा त फ्रेमै काट्न सकिएन नि त होइन। त्यो भएर लुक रुम चाहिँ भिडियो खिच्दाखेरि एकदमै याद गर्नुपर्ने कुरा हो होइन। यो यस्तो ऊ ठाउँमा पिरतीको छाता उडाइरहेछन् भन्न देखाउन खोजेको, बुढी चम्की चम्की हिँड्दैछिन् भन्न देखाएको होइन। अनि अर्को चाहिँ भ्यू पोइन्ट भन्ने चाहिँ यो अलिकति प्र्याक्टिस गर्दै जानु भने बिस्तारै बानी पर्ने हो। आमैको हातको गोदना भनेर मैले क्याप्सन लेखाइराखेको थिएँ कि आमैको हातको गोदना, अब गोदना भन्ने शब्दै हराइसक्यो होइन। ट्याटु भन्यो, कसरी बनाउँथ्यो, कति दुःख हुन्थ्यो, त्यो कुराहरू चाहिँ यो स्टोरीले भन्न सकोस् कि। यो बनाउँदाखेरि मिसिन त हुँदैन नि त, हरेक डटमा एकचोटि हाल्नु पर्थ्यो कि टाङ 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 गरेर अनि रगत निक्लिन्थ्यो होइन। त्यो स्टोरी गरेको छैन कसैले पनि। यो भ्यू पोइन्ट हो क्या, कसरी हेर्नुहुन्छ चिजलाई भन्ने कुरा। त्यो अड भ्यू पोइन्टबाट देखाउन सक्नुभयो भने तपाईँको फोटो अलिक फरक हुन्छ। यो म र तलपट्टि पोखरी छ कि कतिखेर डाइभ हान्नु भनेर बसेको, यो मान्छे जान्छ अनि म डाइभ हान्छु भनेर बसेको हो कि।
यो त भिडियोलाई मात्र फोटोलाई गरे।
क्यामेरा होइन,
अनि म बेसी 2 वर्ष जस्तो म मधेसमा काम गरेँ, मेरो फोटोमा नयाँ फोटोहरूमा चाहिँ मधेस धेरै आउँछ होइन,
एङ्गल अर्कै आइरहेको
त्यही त।
अलिक बेसी। अनि फिल the फ्रेममा चाहिँ हामी एकदम डराउँछौँ होइन।
बनाइदिन्छ होइन, अलिअलि हुन्छ
फिल the frame चाहिँ गर्नुपर्छ।
दिमागलाई मात्र उयो।
लाटा लाटा पनि चम्मल अलिअलि
फिल the फ्रेममा एकदमै डराउँछौँ। अब्जेक्ट चाहिँ ऊभित्र जाओस् के, फ्रेममा भरेर आओस् के, त्यसले बोलोस् अब्जेक्टले होइन, उसको आँखाले बोलेछ होइन,
जसो गर त्यसो।
उसको चस्माले बोल्थ्यो होइन, भर्खर क्याट्राक्टको अपरेसन गरेर आएको बुढा मान्छे हो होइन,
त्यो जस्तो सेन्स गयो त्यसरी
उसको मुस्कानले बोल्थ्यो होइन। यो चाहिँ नुवाकोटको धामी जात्रा भन्छ कि, त्यसको मेन धामी बाजे।
त्यो मुस्कानको पछाडि कति पीडा हुँदो रहेछ है।
त्यो मलाई चाहिँ यो मन पऱ्यो कि त्यो आँखा बुझेर त्यत्रो डल्ला। अब सर्ट साइज पनि भन्नुपर्छ मैले, भनिदिउँ।
भन्नुहोस् भन्नुहोस् सक्नु।
Extreme close-up, close-up, medium, cowboy, medium full shot, full shot होइन। फुल सर्ट अब्जेक्ट त्यहाँ भयो, कहाँनिर छ भन्ने कुरा तपाईँले देखाउनु भयो। यो पनि फुल सर्ट भयो। मिडियम फुल सर्ट भन्छ यसलाई चाहिँ, काउबोय सर्ट भन्छ, काउबोयले चढ्ने यहाँसम्मको shirt.
Centre कहाँ त गोरुमा सर्छ होइन।
Medium, close-up, extreme close-up, extreme close-up, extreme, extreme, एक्सट्रिम एक्सट्रिम कसरी जानुहुन्छ भन्ने कुरा बुढोले देखाउनु पऱ्यो। बुढी आमाको आँखाको भौँ समेत, आँखी भौँ समेत सेतो भएको छ भनेर देखाइदिनु पऱ्यो। सिद्धो हुन्छ, किन बोलिराख्नु पऱ्यो? भिडियोमा त जति कम न्यारेसन दिनुहुन्छ त्यति राम्रो हो कि, फोटोमा जति छोटो क्याप्सन दिनुहुन्छ त्यति राम्रो हो। तर त्यसमा त्यो 1H र 5W चाहिँ आउनै पर्छ।
अब 2.5 लाखको क्यामेरा किन्नु,
अब यो चाहिँ भिडियोमा इस्ट्याब्लिसिङ सर्ट भन्छौँ, तपाईँहरूलाई अलिअलि चाहिन्छ, पछि काम लाग्छ कि लाग्दैन।
2.5 लाख किन्नु यस्तो ब्याट्री क्यामेरा।
Low angle worm's eye view भन्छ होइन, त्यो परिस्थिति देखाउनलाई काम लाग्ने हो। यो चाहिँ आफ्नै राखेको है।
हो, भैरव दास।
हाई एङ्गल, मेरो फुपूले रोटी पकाउँदै थियो यत्रो सानो टोइलेट जत्रो कोठामा होइन, अब मलाई फोटो खिच्नु पऱ्यो, कहाँबाट खिच्ने भन्ने भयो कि, तलबाट खिच्छु, फुपू आउँदैन, आगो मात्रै आउँछ, स्याल आउँदैन। अनि त्यस्तो बेलामा काम लाग्छ हाई एङ्गल सर्ट। तपाईँले यस्तो गरेर अझ मलाई चाहिँ खुसी लागेको सबैले मोनोपोड ट्राइपोड बोक्नु हुँदो रहेछ, एकदम खुसी लाग्यो, किनभने हातले खिच्दाखेरि बिग्रिन्छ बिग्रिन्छ, त्यो भयो भने मिसिनले सहयोग गर्छ होइन।
हो।
टक्क गर्नु, अब तल स्विच भयो भने त यसो गरेर यस्तो गरेर टाक्क दिएपछि त सही हुन्छ नि त त्यो त फोटो होइन। हाई एङ्गलको न्युज फोटो भने यस्तो हुन्छ। यो चाहिँ कोभिडको टाइममा फ्रीमा खाना खान आएको मान्छेहरूको दर्शाउनुलाई मैले खानादेखि मान्छेको अनुहारसम्म देखाइदिएको। अर्को यो सर्टहरू मात्रै भन्दैछु है, टु सर्ट भने यो चाहिँ हाम्रो ऋषि धमला सर भन्छ होइन, हाम्रो नेपालमा चाहिँ अलिक बेसी चलाएको उसैले हो। पहिला विजय कुमारले चलाउँथ्यो, तर उसले बेसी पपुलर बनाएको, त्यो भएर उसलाई नै दिउँ। इन्टरभ्यू गर्ने र इन्टरभ्यू गरिने मान्छे दुइटैको सर्ट आउने हो। यो चाहिँ हाम्रो भुइँचालो गएको बेला के भयो भन्ने कुरा हो। अनि जुम आउट जुम इन त थाहा छँदैछ तपाईँहरूलाई। Zoom in zoom out, zoom in zoom out. तर कस्तो हुन्छ भने बिहा खिचे जस्तो नगर्नु कि, झुइँ गयो रोकिँदै रोकिँदैन फेरि झुइँ आयो, अनि एडिटरले चाहिँ पट भनेर फालिदिन्छ।
गुलियो
अब हुन त अहिले त आफै एडिटर आफै गुरु होइन।
त्यसलाई चाहिँ सुई भन्छ।
यो धेरै पानी नखाऊँ भने
लेफ्ट प्यान राइट प्यान 1 2 3 4 5 कुनै क्यारेक्टरलाई
1, 2, 3, 4,
1 2 3 4 5
5, 7, 8।
त्यो गर्नुभयो भने चाहिँ एडिटिङमा काम लाग्यो, नत्र भए चाहिँ तपाईँ साँच्चै सिरियसली काम गर्ने हो भने चाहिँ त्यो काम लाग्दैन। एउटा उदाहरण दिन्छु ल। यसलाई नमस्ते गर्नु पऱ्यो नि सबैले होइन, काहीँ काम लाग्छ यो सर्ट लाग्दैन। त्यो पनि मेन मान्छेले ह भयो भयो खिचिस राम्रो गरेछ भन्दैछ कि। यो पनि अब फेरि अलिक स्लो गर्ला भनेर भनेको एकछिन मलाई बनाउन आएको सर्ट हो है, भिडियो बनाउनलाई।
अझै स्लो
यसो गरेर होला त हुँदैन नि। टिल्ट अप डाउन भने पनि त्यही हो। डली आउट भन्छ यो चाहिँ तपाईँहरूले युज गर्नुहुन्छ कि गर्नुहुन्न। यो कस्तो ट्रली हुन्छ नि, ट्रली, त्यो ट्रलीबाट गर्ने सर्ट हो, तर हामीले अहिले हातबाट पनि गर्छ।
जुम गरेर।
यसरी हिँडेर जाँदाखेरि स्वाट्ट गर्ने हो। अर्को हाम्रो नेपाली पत्रकारहरूले एकदम गल्ती गर्ने चिज चाहिँ हेडरुम। हेडरुममा एकदमै गल्ती हुन्छ कि एकदम बेसी हुन्छ कि कम हुन्छ। अलिकति अलिकति एउटा रुम राखिदिनुहोस् कि यता साइडमा यता साइडमा यस्तो हुँदैन कि ठिक्क भयो भने राम्रो देखिन्छ भन्छ। ए लाइटमा चाहिँ अब तपाईँले कसरी युज गर्नुहुन्छ भन्ने कुरा हो। लाइट चाहिँ एकदमै सेन्सिटिभ कुरा हो। अब अघि यो कस्तो कस्तो लाइट बोलाएको थियो, अहिले त ठिक भएछ। रातो निलो हरियो पहेँलो बोलाएको थियो, तपाईँहरूले भिडियो खोज्दाखेरि फेरि कस्तो ठाउँमा ल्याएछ भने जस्तो पनि लाग्थ्यो। अब यता लाइटबाट एक्सपोजर गरेर खिच्नुभयो भने क्यारेक्टरहरू आउँदैन, अलिकति बस्नुभयो भने क्यारेक्टर पनि आउँछ भन्ने हिसाबले अलिकति बस्नुपर्ने हुन्छ।
अलिक बेसी गल्ती गर्ने भने चाहिँ झ्याल पछाडि लाइट सोर्स पछाडि राखेर अगाडि खिच्ने हो। अझ बेसी पत्रकारहरूले गल्ती गर्ने चाहिँ आफ्नै छाया चाहिँ त्यहाँ निकाल्छ कि, अब फोटो खिच्छ होइन, आफ्नै छाया त्यहाँ निकालिरहेको छ अनि कामै लाग्दैन कि। यस्तो रुमहरूमा खिच्दाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो भनेको फेरि लाइट युज नगरेर एन्टी लाइटमा नखिच्नुहोस् भने होइन, यस्तो राम्रो फोटो नि आउँछ एन्टी लाइटमा। अब यो फिल्ममा चाहिँ यति सेकेन्डको फ्रेम हुन्छ भन्ने कुरा हो। अब सिरियसली गर्ने हो भने चाहिँ यो अलि धेरै टाइम लगाएर गर्नुपर्ने हुन्छ। 4वटा सर्ट, 5वटा सर्ट।
यो के केले खिचेको भन्ने चाहिँ त बताउनु भएन नि। यो मोबाइलले खिचेको कि
यो मोबाइलले खिच्यो, यो मोबाइलले।
होइन, यो फोटोहरू चाहिँ कुन कुन क्यामेराले खिचेको कि मोबाइलको हो भन्ने चाहिँ भन्नु भएन।
यसमा एकदम सिम्पल क्याननको 7D वाला क्यामेरा युज गर्छु म, एकदम पुरानो भइसक्यो।
अब यहाँ धेरै यो युट्युबका साथीहरूको छ नि अब मोबाइलमा चढाउनु पर्छ।
म चाहिँ मोबाइलले नै खिच्नु भन्छु म, किनभने एनडिटिभी भन्ने नाम सुन्नु भएको छ कि छैन तपाईँहरूले?
त्यही त तपाईँले त्यहाँ फोटो चाहिँ छुट्याइदिनु भए राम्रो हुन्थ्यो भन्नु खोजेको।
हजुर हजुर,
यो चाहिँ मोबाइलले खिचेको, यो चाहिँ यो क्यामेराले खिचेको भन्ने।
यो चाहिँ मोबाइलले खिचेको भने
मोबाइलले चाहिँ त्यही क्वालिटीको त्यस्तै खिच्न थाल्यो भने त अप्ठ्यारो पर्छ नि त।
होइन, म तपाईँलाई उदाहरण दिँदैछु। एनडिटिभी भन्ने इन्डियाको एकदमै फेमस टेलिभिजन स्टेसन हो। त्यसले 3 वर्षसम्म सामसुङसँग बसेर सम्झौता गरेर 3 वर्षसम्म मोबाइल फोन मात्रै युज गरेर न्युज प्रसारण गर्यो। रिपोर्टरहरूले मोबाइलबाटै खिच्थ्यो र उनीहरूले लाइभ पनि त्यही सामसुङको मोबाइलबाटै गर्थ्यो। त्यो भएर मोबाइल छ भन्दैमा त्यसले खिच्न सक्दैन भन्ने चाहिँ होइन, किनभने तपाईँले चलाउन जान्नुभयो भने त्यसमा माइक्रो खिच्न नि मिल्छ, क्लोजअप खिच्न नि मिल्छ होइन। अब त्यो चाहिँ पढ्नु चाहिँ पर्छ है, नपढिकन हुँदैन। अब म अहिले एक दुईवटा सर्टहरू चाहिँ मोबाइलबाट, यो चाहिँ मोबाइलबाटै खिचेको हो। अब फ्रेम पर सेकेन्ड भन्ने हुन्छ, त्यसलाई चाहिँ एफपिएस भन्छ, 24देखि 48सम्म जान्छ। अनि इच सर्ट चाहिँ धेरै फ्रेमहरू मिलेर बन्छ, धेरै सर्टहरू मिलेर सिन बन्छ, सिन बनिसकेपछि सिक्वेन्स बन्छ, अनि फिल्म बन्छ। त्यो चाहिँ सामान्य जानकारीको लागि। अनि फिल्म मेकिङ प्रोसेसमा अब सिद्ध्याउनलाई, फिल्म मेकिङ प्रोसेसमा सबभन्दा धेरै गाह्रो काम चाहिँ यही हो, तर सबभन्दा ध्यान हामीले नदिने ठाउँ चाहिँ प्री प्रडक्सनमा हो। आइडिया, स्क्रिप्टिङ, कास्टिङ, लोकेसन। अनि हामीले बेसी चाहिँ प्रडक्सन एक्चुअल फिल्मिङ गर्छौँ, यता चाहिँ फेरि लगानी गर्दैनौँ, त्यसले गर्दाखेरि हाम्रो फिल्म कमजोर हुन्छ। अब स्टोरी टेलिङ विथ भिडियो भन्नुमा अडियोमा अलि ध्यान दिँदैनौँ हामी। तपाईँहरूले याद गर्नु भने यस्तो खालको अब सञ्चार मन्त्रीको खिच्न गएको छ होइन, बल्ल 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 टाइम लिएर गएको छ, क्यामेरामा प्रब्लम आयो, अडियोमा प्रब्लम आयो भने के गर्नुहुन्छ? फेरि टाइम लिन अर्को एक महिना जानु पऱ्यो नि। त्यसको सिम्पल उपाय चाहिँ के छ भने तपाईँसँग छ भने यतिको एउटा केही राख्नुहोस्, वा साइडबाट अर्को जस्तो उहाँले राखे जस्तो एउटा क्यामेराबाट खिच्नुहोस् ब्याकअप। अब प्रधानमन्त्रीको इन्टरभ्यू लिन गएको छ, क्यामेरा लगाएको छ, वा भनौँ न यहीँ अलिअलि सेलिब्रिटी उ गर्न गएको छ भने एउटा ब्याकअप आफ्नै मोबाइलै अन गरिदियो भने अडियो पनि जाँदैन र क्यामेराले पनि काम गर्यो, उसले पनि काम गर्यो, कहिलेकाहीँ भेराइटी अफ सर्ट गर्न सकिन्छ। यो तपाईँहरूलाई यो आउँछ होइन, यसमा चाहिँ अलिअलि एकदम बेसिक जान्न चाहनुहुन्छ भने उसले एकदम मजाले सिकाएको छ, त्यो रिसर्चको रूपमा गयो। अर्को चाहिँ मेरो फोटो नखिचिदिनुहोस् भने के गर्नुहुन्छ भन्ने कुरा हो। नै नखिच्नुहोस् भन्यो भने के गर्ने?
झन्
झन् खिच्नु मन लाग्छ होइन, झन् यसको चाहिँ कताबाट खिचौँ भन्ने हुन्छ होइन।
घुमाइ घुमाइ
सिम्पल थ्योरीहरू छ, यो तपाईँहरूलाई प्र्याक्टिस गर्दै जानुभयो भने काम लाग्छ।
चारतिर
अलिकति त्यो मान्छेको बारेमा होमवर्क गर्ने, अलिकति धैर्य चाहिँ चाहिन्छ। अनि अलिकति म अलिक बच्चाहरूमा बढी काम गर्ने भएर अलिकति अलि हाम्रो झ्याम्मिने भन्छ नि नेपालीमा, अलिक उनीहरूसँग झ्याम्मिँदै जानुभयो भने, क्यारेक्टरसँग झ्याम्मिनु भयो भने तपाईँलाई विश्वास गर्न थाल्छ, अनि अलिकति ट्रस्ट बिल्डअप हुन्छ, अलिकति इन्टरेक्टिभ हुनु पऱ्यो। अनि अब बच्चासँग काम गर्दाखेरि तपाईँ यहाँ माथि बसेर काम गर्नु भएन, यसो बसेरै उसको हाइटमा बसेर काम गरिदिनु भयो, वा महिलासँग काम गर्दाखेरि उहाँलाई कम्फर्टेबल हुने हिसाबले काम गरिदिनु भयो भने चाहिँ, अपाङ्गसँग काम गर्दाखेरि त्यस्तै हुन्छ है। उहाँ आफ्नो क्यारेक्टरलाई कम्फर्टेबल बनाइदिनु भयो भने चाहिँ उनीहरूले सजिलै विश्वास गर्छ होइन। यो भाइले अब मसँग मैले फोटो खिच्दै थिएँ, यो मोबाइलले खिचायो त, यो खिच्दै थिएँ, हाँस्दैन त, के गर्ने के गर्ने भयो। अनि अलि पछाडि यस्तो भयो कि हाँस्यो होइन। उसलाई चाहिँ के हो भने एउटा इन्फेरिटी हुन्छ नि त, यो काटिएको छ, यसले अरू बच्चासँग कुरा गरिरहेको छ, मसँग किन कुरा गर्दा। उसँग ऱ्यापो बिल्डअप गर्दै गएपछि उसले अनि है भनेर हाँसेपछि त आफूलाई चाहिएको क्यारेक्टर त पाइयो नि त होइन। त्यो भएर मोबाइलबाटै खिच्दाखेरि पनि धेरै खिच्नुहोस् कि, धेरै खिचिसकेपछि अब अहिले त रिल चाहिने होइन, अनि धेरै खिचेपछि एउटा सर्ट त काम लाग्ने आउँछ नि त। अनि सम्पादनमा पनि अलिकति ध्यान दिनुपर्छ, धेरै टेक्निकल कुरा पनि होइन। अहिले त मोबाइलमै यसो काटिदिएपछि काटिहाल्छ होइन। अनि यो फोटो एक्चुअली त्यो पानी बोकेर टाउकोमा त्यस्तो दुख्दाखेरि अलि के भन्छ त्यसरी हाँस्ने मान्छे त हुँदैन नि त, त्यो केही नभए पनि 20 किलोको पानी छ होइन। त्यो भएको चाहिँ के हो भने अर्को केटीले जिस्काइरहेको छ कि तपाईँले अलिकति चिट त गर्नुपर्छ, हेर्नु पत्रकारितामा गरिन्छ भने। अनि ब्याकग्राउन्ड पनि याद गर्नुपर्छ है, यो ब्याकग्राउन्डले गोली खान्छ कहिले। अब यहाँ कहाँ सिमसिम बाजेको पालाको उखु के भन्छ पेल्ने मिसिन देखाउनु लाग्छ, पछाडि लगाएर यत्रो पजेरो देखाइ के अरे त्यो स्कर्पियो देखाउँदाखेरि त मजा आएन नि त। अब सकिन्छ एडिट गर्नलाई 3 घन्टा लगाएर एउटा फोटो उडाउन सकिन्छ, अहिले त एआईले अलिक चाँडै उडाइदिन्छ, तर त्यो नभए त तपाईँको समय खेर गएन नि त। त्यो ब्याकग्राउन्डमा गाडी झिक्दा भनेर फोटो खिच्नुभयो भने तपाईँको धेरै समय बाँच्छ क्या। अनि कतिपय अवस्थामा चाहिँ तपाईँहरूले पोजको लागि अनुरोध नै गर्नुपर्छ, कस्तो कस्तो ठाउँमा फोटो खिच्नुपर्ने हुन्छ होइन, कता हलिदियो भने एकछिन पोज गरिदिनु न भन्ने नि। अब मान्छे त पोज गर्न नसक् फेरि यसो गर्नु थाल्छ कि गरे जस्तो गर्नुहोस् न भन्न पनि पर्ने हुन्छ। त्यो चाहिँ अब हामीले आफ्नो प्रोफेसनलाई सजिलो बनाउने हो होइन। अर्को चाहिँ यो हामीमा अलिक कम गरिन्छ होइन, अब हाम्रोमा पानी धेरै भएको भएर अलि रिफ्लेक्सनमा चाहिँ काम गर्न थाल्नुहोस्, त्यो गर्दाखेरि राम्रो हुन्छ होइन। अनि अर्को इमोसन क्याप्चर गर्नुभयो भने रमाइलो हुन्छ। यो क्यामेराले खिचे हो, अनि यो इमोसन भने कति हुन्छ भन्ने कुरा यो एकदम धेरै छ, नगरौँ। अब यो बालुवा बोकेको मान्छे आउँदैछ होइन, अब लाइट अलिकति प्रब्लम थियो तै पनि खिचियो। यो चाहिँ मैले थपक्कै बसेर बालुवामै बसेर भिडियो खिचेँ, भिडियोको सर्ट है। इमोसनहरू देखाउनु खोजेँ है तपाईँहरूलाई। यो चाहिँ अलिकति यो सबै गर्नु पछाडिको कारण अनन्त सर कहाँ जानुभयो अनि बदल्नु यो सबै गर्नु पछाडिको कारण चाहिँ के हो भने हाम्रो साथीहरूले अलिकति फेलोसिप थोरै गर्न खोज्नु भएको छ, स्टोरीहरू तपाईँहरूले लेखिदिनु भयो, यी इस्युहरूमा जुन इस्युमा तपाईँले भन्नुभयो होइन, अनन्त सरले भन्नुभयो त्यसमा लेखिदिनु भयो। अलिकति तपाईँहरूलाई यस्तो काम गर्न सपोर्ट होस्, किनभने रिसोर्सको अभाव छ, यस्तो काम गर्न सपोर्ट होस् भनेर फेलोसिपको लागि गर्न खोजेको। अनि अलिकति यो गर्न खोजेको, हामीले काम गर्न खोजेको चाहिँ यो हो भनेर देखाउन खोजेको हो होइन। यसमा तपाईँ पुरै के अरे ज्ञान बाँडेर बाँडिने कुरा पनि होइन, यति धेरै दिन नै सकिँदैन। अनि त्यो फेलोसिपको प्रक्रिया चाहिँ कस्तो हुन्छ के हुन्छ भन्ने कुरो चाहिँ हाम्रो अनन्त सरले अलिकति। मलाई केही प्रश्न छ? तपाईँहरूलाई?